पाल्पाको ताङसेन बजार। रानी महल भन्दिन।
خطير ودماغك تعمل. شايف.
Sup beautiful weather, another episode of Home Raj Nembang, back to my channel. I hope सबजना सन्चै हुन्छ होला नि, म पनि एकदमै सन्चै छु। दसैँ लागिरहेछ होइन, सबजनालाई ह्याप्पी दसैँ होइन। हामी चाहिँ अनि अहिले रुमबाट निस्किन आँटेको। हाम्रो केटाहरू यहाँ देख्दै हुनुहुन्छ होइन, सामानहरू के के सामानहरू बोक्नु पर्ने, ब्याकअपहरू, चार्जहरू होइन, कतिको फोन चार्ज छैन नि त, अनि ब्याकअपहरू रेडी भएको छ, सामानहरू के के बोक्ने, ज्याकेट स्याकेट होइन, भरे जाडो हुनसक्छ, पानी पर्नु सक्छ भनेर होइन टक्क। अनि त्यही हो, ब्यागहरू बोकिरहेको छ केटाहरू। अनि आजको हाम्रो यात्रा चाहिँ रानी महल हुनेछ होइन। सो स्किप नगरी हेरिदिनु होला है त। अनि मैले चाहिँ भ्लग चाहिँ धेरै समय पछाडि अघि एउटा भिडियो पोस्ट गरिसकेको छु, अनि अहिले चाहिँ धेरै समय पछाडि न्यू कन्टेन्ट ल्याएर आएको छु। आशा गर्दछु माया गरिदिनुहुन्छ होला भनेर। देख्न सक्नुहुन्छ बाहिरको माहौल यस्तो छ है त। आज चाहिँ घाम पनि लागेको छैन होइन। त्यही हो गाइज, निस्केको रुमबाट चाहिँ अब होइन टक्क लगाएर टक्क है त। This view Butwal.
केटाहरू चाहिँ यहाँ चट्ट है, हाम्रो केटाहरू चस्मा किन्नलाई आइरहेछ है यात्रामा।
ल
एकदम यता हाम्रो होमबाजा चिन्दैछ है, अनि चस्मा यता छानिरहेछ केटाहरू एकदम।
चस्मा किन्दैछ यता।
आज यहाँ
सचिन खै त देखाउ त, खै लगाउ त।
काम नदिनु
है एकदम हिरो हिरो केटाहरू छ।
लाउनु यो लाउनु
अब अर्को पनि निकाल्नु भएको छ है।
उयो हो कि उस्तै हो, सबै एउटै मटेरियल हो।
यता हामी पनि छौँ, यता अनि हामी यस्तो छौँ हामी चाहिँ।
यो देख्दै पनि राम्रो।
सो अनि हामी जाने रुट चाहिँ म देखाउन आँटेको छु होइन, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो रानी महल चाहिँ पाल्पामा पर्छ नि त होइन, पाल्पामा। अनि सो अनि पाल्पा जाने बाटो चाहिँ यो हो, यो उता गएको चाहिँ पाल्पा जाने बाटो हो। अनि यता चाहिँ पूर्व जाने बाटो हो। यहाँ पर अर्को बाटो पनि छ उतापट्टि, त्यो र यो ठोकिन्छ त्यहाँ पूर्व जाने। यता पूर्व चाहिँ हाम्रो घर पाँचथर चाहिँ यता पर्छ भने पाल्पा यता हो। अहिले हामी जाने भने सट्ट यो बाटो भन्दै सर जान्छौँ है त। गाडी चाहिँ आउँदैछ अरे, सो हामी वेट गरेर बसिरहेको छौँ यहाँनिर। हामी 7जना छौँ होइन, त्यही हो, गाडी आएपछि जाने हो। सो हाम्रो गाडी रेडी भइसकेको छ, हाम्रो केटाहरू पसिसकेको छ है त, हाम्रो केटाहरू।
मेरो सिट चाहिँ यहाँ हो।
हामी लागेको ल। This view Tinau खोला है, यो चाहिँ तिनौ खोला, एकदम डेन्जर भ्यू, भिड छ है त, मान्छे यस्तो भिड छ। ओ my God, waterfall यहाँनिर हेर्न सक्नुहुन्छ है त, सानो है झर्ना।
पाल्पा ताङसेन बजार है त, पाल्पाको ताङसेन बजार। यो चाहिँ यहाँ पाल्पाको
बजार
हजुर।
त्यही हो क्या, तानसेन दोकान बन्द हुन्छ क्या आज, नवमी हो नि त।
अनि यो पाल्पाको सदरमुकाम रहेछ होइन, ताङसेन बजार चाहिँ। यहाँ हामी चाहिँ पाल्पाको सदरमुकाम ताङसेन बजार पुगिसकेको छौँ। अब यहाँबाट कति टाइम लाग्छ त है रानीमहल पुग्नु? कति टाइम लाग्छ रानीमहल?
अझै लाग्छ, अझै छ 5, 13, 5, 18 किलोमिटर।
18 किलोमिटर छ अझै होइन रानीमहल पुग्नुको लागि चाहिँ।
फेरि ओह्रालो झर्ने।
त्यही हो। यहाँ हाम्रो गाडी यहाँ छ होइन, जाममा परेको छ, थोरै सानो जाम भएछ यहाँनिर बजारमा सानो बाटो छ नि त। त्यही हो। Look at the view, Tangsen Bazar. My God, के हो बवालै छ त हो। अनि ल गाइज, हामी रानीमहल आइपुगेको होइन, यता छ है त रानीमहल यतापट्टि। सो गाइज, हाम्रो टोलीहरू यहाँ छ है त। ल look at the view Rani Mahal है त। रानी मरेर गएपछि राजाले रानीको नाममा बनाएको यो रानी महल पाल्पा है त। गाइज, हामी आइपुगेको छौँ अब यहाँनिर होइन। यता यो काली कुन खोला अरे यो? काली गण्डकी यहाँनिर सलल बगिरहेको छ डेन्जर तरिकाले हेर्नेछौँ है त। अब कहाँ यार दाइले पनि यार मलाई दिइरहेको यार टिकट काटेर यार, म कहाँ ड्राइभर हो र यार, टिकट काटेर यार 25 रुपियाँ मलाई दिइराख्नु भएको थियो यार, कहाँ। ओ my God, Rani Mahal हेर्नुहोस् त गाइज, ल रानी महल कस्तो छ त। सो यहाँ चाहिँ म पहिलादेखि होइन, मैले पहिला युट्युबमा हालेको थिएँ होइन, सर्ट्समा, सर्ट भिडियोमा अहिले पनि देख्न सक्नुहुन्छ, मैले हालेको थिएँ। त्यति बेला म जान्छु भन्ने निर्णय चाहिँ गरेको थिएँ क्या होइन। यहाँको अब कहानीहरू जस्तै अब रानी मरेर गएपछि राजाको लागि बनाएको होइन रानी महल। सो त्यो कुराले नि मलाई अलिकति मनमा खिन्न भएको थियो, त्यही कारणले नि होइन मलाई आउनु मन थियो होइन। सो आज संजोगले आउनु पाइयो सो है, त्यही हो, खुसी लागिरहेछ मलाई चाहिँ होइन। त्यही अनि यता काली गण्डकी हेर्नुहोस्, बब्बाल बगिरहेछ। अनि यहाँ माथि झुलुङ्गे पुल, उतापट्टि पुल रहेछ होइन। त्यो ल रानी महल काली गण्डकी हेर्नुहोस् त, अब कालै छ कि क्या हो, कालो कालै रहेछ यार, बगिरहेछ होइन। त्यो गाई यहाँ आइसकेपछि चाहिँ नि मुख धुनुपर्छ अरे नि त, काली गण्डकीको पानीले।
पानी त्यति लेभलमा थियो,
त्यही यहाँनिर केटाहरू उयो गर्दैछ।
यो खोलाको नाम के हो?
काली गण्डकी। त्यो अब गाइज हामी रानी महल चढ्दैछौँ है त होइन, टक्क लगाएर चाहिँ रानी महल चढ्दैछौँ हामी माथि गएर होइन। टक्क हेर्ने बस्ने एकछिन चिलमा हावा, काली गण्डकीको हावा खाएर होइन। अनि म चाहिँ अब घाँटी दुखेर होइन, त्यही हो औषधि खाइरहेको छु, निको राम्रोसँग भएको छैन होइन। एक दुईजना होलान् यहाँनिर घाँटी दुखिरहेको मान्छे, त्यस्तो चिसोमा किन डुलेको भनेर होइन। सो होइन थोरै भिजिटको लागि रुम बस्दा बस्दा होइन दसैँको टाइममा त्यही हो, घर जानु पाएन नि त, त्यही भएर। सो भ्यू काली गण्डकी ल हेर्नु त, बगिरहेको छ सरसँगले। भित्र छिर्नको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ। सो टिकट काटिसकेको छ केटाहरूले, अनि जाँदैछु म गएर यहाँभित्र माथि टप यो सिँढीमा होइन। रानीको लागि बनाएको दरबार आज हामी भिजिट गर्दैछौँ राजा है त। सो त्यही हो, यसको एउटा छुट्टै कहानी छ, तपाईँहरूलाई पनि थाहा होला होइन।
त्यस कारणले पनि आज हाम्रो भिजिट भ्रमण भएको हो होइन। सो देख्न सक्नुहुन्छ रानी महलको हामी भित्र, रानी महलभित्रै छौँ हामी अहिले होइन। त्यो हाम्रो चाहिँ एक एक फ्लोर भिजिट भइरहेको छ है होइन, एक एक ताला टक्क टक्क होइन, सर्टसँगले हामी अहिले यहाँ थियौँ होइन। फोटो सेसन यहाँ भएको थियो अहिलेको हाम्रो, अब यसमा हुन्छ है त यहाँनिर। अझै यहाँ माथि पनि जानु बाँकी छ है त। सो देख्न सक्नुहुन्छ यहाँनिर सानो पोखरी नि छ, फुल सयपत्री फुल यहाँ है, फुल छ बिस्तारै सर्छ। ओ मैले जस्तै पफ खाइदिन्छु म फेरि जोन चामलिङलाई। मजा आउँदो रहेछ, शीतल हुँदा चाहिँ साइडबाट हावा छिर्दो रहेछ होइन। सर्ट है त्यही हो। अन्त अनि यहाँबाट चाहिँ हावा खानु मस्त आउँदो रहेछ नि त है। फोटो सेसन भइरहेको छ हाम्रो गाइड्सहरूको यहाँनिर होइन। त्यही हो, कालीगण्डकी यहाँ हेरौँ हेरौँ मन लाग्दो रहेछ। त्यही हो, पारा हेरेको।
यस्तै ठाडैबाट
हो रानी महल भन्दिन अलिक बढी भयो होला हौ। सो हामी माथिल्लो तला जाँदैछौँ होइन, अब भित्र टप फ्लोरमा। सो देख्न सक्नुहुन्छ। ओ बाटोमै केटाहरूको फोटो सेसन हो ल है त। त्यही हो गाइज। ल यतापट्टिबाट फेरि हो, आमामा सकिन्छ त। अनि रानी महल यहाँ माथि चाहिँ प्लाईहरू है, काठको पनि प्रयोग गरेको छ पहिला बनाउँदाखेरि। यो देख्न सक्नुहुन्छ यहाँनिर कालीगण्डकी देख्न सक्नुहुन्छ यहाँनिर राजा रानी, राजा र रानी एकाङ्गी। ल हामी सबैभन्दा माथिको फ्लोरमा जाँदैछौँ होइन। ए अझै माथिको छ, तेस्रो तलादेखि कति ताले हो यार, धेरै ताले रहेछ। जहाँ हामी जान्छौँ त्यहाँ फोटो सेसन कार्यक्रम मात्रै भइरहेको छ। ल लुक एट the view रानी महलको तेस्रो तलादेखि होइन, केटाहरूको मुस्कान देखिरहेको छ यहाँनिर। वा गाइज गर्मी भयो अति। यहाँ केटा टिकटक बनाएको हेरेको होइन, टिकटक त बनायो खै कस्तो बनाएको नि, मैले चाहिँ टक्क हेरिदिएको होइन, मैले चाहिँ होइन हेरेको केटाहरूको। सो म हालिदिन्छु है त टिकटकमा, मिस्टर लिम्बू होइन, मिस्टर लिम्बू मेरो टिकटक चाहिँ त्यहाँनिर हालिदिन्छु केटाहरूको, हेरौँ केटाहरूको। त्यही हो गाइज, अब हामी पारी पुल जानेछौँ होइन। देख्न सक्नुहुन्छ अहिले यहाँबाट चाहिँ अब घाम आएर चाहिँ होइन, रानी महल पनि अलिक क्लियर नदेख्ने भइसकेको छैन। अघि चाहिँ दामी देखिरहेको थियो, उता घाम परिरहेको छ नि त। अनि हामी अब खोला पारी जान्छौँ। खै त यहाँ त बाटै छैन त अनि है। उपर केटाहरू, हाम्रो केटाहरू यहाँ पर पुगिसक्यो त यहाँनिर राम्रो केटाहरू। सो त्यही अब एकछिन बस्छौँ अनि हामी अब पुल गएपछि एकछिन पछाडि फर्किनेछौँ है त गाइज। बाटो चाहिँ कहाँ हो त यहाँ?
त्यो मान्छेहरू पौडी खेल्नु झरेको थियो नि भाइ।
सो रानी महलको अब ओरिजिनल होइन लेजेन्डरी भ्यू चाहिँ अब देखाउँछु है त। So look at the view Palpa Rani Mahal. So देख्न सक्नुहुन्छ है त गाइज, यहाँबाट चाहिँ रियल होइन, ओ my God है त। ल है यहाँबाट देखिन्छ नि त। सो है ओ my God, यहाँ हेर्नुहोस् काली गण्डकी सर बगिरहेको छ यता। अनि यहाँबाट चाहिँ टक्कसँगले सट्ट हाम्रो केटाहरू गर्मी भएर आराम गर्दैछ। अनि यहाँबाट हेर्न सकिन्छ त रानी महल, हेर्नु त ल गाइज, रानी महल। रानी मरेर गएपछि राजाले उसको नाममा रानी महल बनाइदिएको। सुन्दा अचम्म लाग्छ तर वास्तविक यही हो। देख्न सक्नुहुन्छ है त। ओ my God, टन्नै हुन्छ मान्छेहरू है त। फोटो सेसन भइरहेछ, हामी पनि भर्खर यहाँबाट उत्रेको। सो है म चाहिँ पुल जाँदैछु, केटाहरू अघि गइसकेको छ होइन। थोरै जानु हामी चाहिँ यता पारिबाट देखाउनु पर्ने भएको कारणले चाहिँ यहाँबाट होइन रानी महल जताबाट पनि हेर्दा रानी महल मात्रै, रानी महल मात्रै। ल पछाडि हेर्नुहोस् त रानी महल पाल्पा। हामी केटा यहाँ के गर्दैछ, फोटो खिच्दैछ जस्तो। त्यही हो, अब पुल पनि आइसकेको छौँ। यहाँ गएर चाहिँ हामी फर्किन्छौँ है त गाइज होइन। रानी महल कस्तो लाग्यो त अनि तपाईँहरूलाई भनिदिनु होला कमेन्टमा है। सो गाइज हामी चाहिँ खाजा खाएर निस्केको छौँ, अब लाग्ने हुन्छ। हाम्रो गाडी यहाँनिर रेडी भइसकेको छ। ए यो होइन, सरी यार, यो गाडी रहेछ यार, रेडी भएछ, केटाहरू आउँदैछ। हुन्छ, आजको हाम्रो भ्लग कस्तो लाग्यो त होइन रानी महलको यहाँ देख्न सक्नुहुन्छ। अझै पनि हाम्रो नजिकै छ होइन, अब छोडेर जानुपर्ने हुन्छ। राजाले रानीको लागि बनाएको रानी महल आज हामी छोडेर जाँदैछौँ। So thank you so much है आजको भ्लग हेरिदिनु भएकोमा। So like comment share subscribe गरिदिनु होला। Thank you so much this video watching. Bye bye.